नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल माघ महिनाको 12 गते सोमबार, सिद्धार्थी नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको अष्टमी तिथि। अष्टमी तिथि 18 बजेर 56 मिनटसम्म, त्यसपछि नवमी तिथि। अश्विनी नक्षत्र 10 बजेर 47 मिनटसम्म, त्यसपछि भरणी नक्षत्र। साधयोग 7 बजेर 55 मिनटसम्म, त्यसपछि शुभयोग आजै 4 बजेर 54 मिनट उपरान्त शुक्ल योग लाग्नेछ। चन्द्रमा मेष राशिमा इस्वी सम्बत 2026 जनवरी महिनाको 26 तारिक, शक सम्बत 1947 र नेपाल सम्बत 1146 सिलाथ्वा। सूर्योदय बिहान 6 बजेर 55 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 38 मिनटमा। दिन विशेषमा आज भद्रा 8 बजेर 1 मिनटसम्म, अष्टमी व्रत, गोरखकाली पूजा, भीमा अष्टमी व्रत रहेको छ। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज माघ शुक्ल पक्षको अष्टमी तिथि भीष्म अष्टमी पर्वलाई वैदिक सनातन धर्मावलम्बीहरूले व्रत आराधना गरेर भगवानको सेवा तथा चिन्तन गरेर मनाउँदै पितामह भीष्मका नामबाट प्रख्यात रहेको यस तिथिमा व्रत र अनुष्ठान गरेमा संस्कारी सन्तान प्राप्त हुने जनविश्वास। आज माघ शुक्ल पक्षको अष्टमी तिथि गोरखकाली पूजा तथा अष्टमी व्रत गरिँदै गुरु गोरखनाथको शक्तिको रूपमा रहेकी भगवती गोरखकालीलाई हरेक महिनाको अष्टमी तिथिमा विशेष पूजा गर्ने परम्परा। राजा राम शाहले हरेक दिन बिहान देवीको दर्शनपछि मात्रै राजकाजको काम सुरु गर्ने गरेको भनाई। भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा सञ्चालन भइरहेको एक महिने माधव नारायण व्रत तथा मेला उत्तरार्धमा यो कठोर व्रत एक महिना बस्नाले मनोकांक्षा पूरा हुने जनविश्वास। र खोटाङ र भोजपुरको सीमा क्षेत्रमा अवस्थित भोजपुर टेम्के मयुङ गाउँपालिकाको चखेवा भन्ज्याङ पछिल्लो समय पूर्वी नेपालको आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै प्राकृतिक सौन्दर्य, सांस्कृतिक समृद्धि र पहुँचयुक्त पूर्वाधारले यस क्षेत्रमा पर्यटकको आकर्षण बढ्दै। अब समाचार विस्तारमा। आज माघ शुक्ल पक्षको अष्टमी तिथि भीष्म अष्टमी पर्वलाई वैदिक सनातन धर्मावलम्बीहरूले व्रत आराधना गरेर भगवानको सेवा तथा चिन्तन गर्ने गरेका छन्। यस दिनबाट सूर्यको उत्तरार्धको समय सुरु हुने मान्यता पनि छ। सूर्य उत्तरार्धलाई वर्षको सबैभन्दा पवित्र मानिन्छ। भीष्म पितामहलाई इच्छा मृत्युको वरदान प्राप्त थियो, त्यसैले उहाँले उत्तरायणलाई कुरेर घाइते अवस्थामा 51 दिनसम्म सरशैयामा रहेर इच्छा अनुसार सूर्य उत्तरायण पारेर प्राणत्याग गरेको कुरा धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यो दिन व्रत र अनुष्ठान गरेमा संस्कारी सन्तान प्राप्त हुने जनविश्वास रहेको छ। युद्ध सकिएर हस्तिनापुरका राजा बनेका युधिष्ठिरले भीष्म कहाँ आएर आफ्नो कारण पितामहको यस्तो अवस्था भएको तथा वंश नाश भएकोमा घोर दुःख व्यक्त गरेका थिए। श्रीकृष्णले भनेपछि भीष्मले सरसैयाबाटै युधिष्ठिरलाई राजधर्म, मोक्षधर्म, आपद धर्म आदिका विषयमा मूल्यवान उपदेश दिनुभएको थियो। यो उपदेशलाई सुनिसकेपछि युधिष्ठिरको शोक नाश भएको थियो। मनको ग्लानि तथा पश्चाताप पनि हटेको थियो। भीष्म पितामह पाण्डव कौरवका हजुरबुबा, महाभारतका एक मात्र श्रेष्ठ धनुर्धर एवं विशेष पात्र हुनुहुन्छ। उहाँ दृढ प्रतिज्ञाको लागि प्रसिद्ध हुनुहुन्छ तथा महाभारतमा भीष्म गङ्गा र महाराज शन्तनुका छोरा भन्ने वर्णन मिल्दछ। महाभारतमा सर्वश्रेष्ठ धनुर्धर भीष्म मात्र रहनु भएको थियो, जसले आफू हुँदासम्म कौरव पक्षमा कसैलाई क्षति हुन दिनुभएको थिएन। उहाँको प्रारम्भिक नाम देवव्रत थियो। उहाँलाई हस्तिनापुर राज्यको उत्तराधिकारी बनाइएको थियो। यद्यपि उहाँले आफ्नो बुबाको खुसीको लागि आफ्नो सिंहासन त्याग गर्नुभयो र आजीवन ब्रह्मचर्यको पालना गर्नुभयो। यस निस्वार्थ निर्णय तथा कठोर सङ्कल्प एवं प्रतिज्ञाका कारण उहाँलाई भीष्मको नामले चिनिन्छ। आफ्ना पिताप्रतिको त्यागका कारण उहाँका पिता शन्तनुले उहाँलाई इच्छा मृत्युको आशिष दिनुभएको थियो। उहाँले कुरुक्षेत्रको राजनीतिक मामिलामा प्रमुख भूमिका खेल्नुभयो र कौरवहरूको पक्षमा कुरुक्षेत्र युद्धमा भाग लिनुभयो। युद्धको दशौं दिन पाण्डव राजकुमार अर्जुनले शिखण्डीको सहयोगमा भीष्मलाई असंख्य बाणले छेडेर बाणको शय्यामा गिराइदिए। बाण शय्यामा रहेर 51 रात बिताएपछि भीष्मले शुभ उत्तरायणमा आफ्नो शरीर त्यागेको कुरा महाभारतमा उल्लेख छ। आफ्नो मृत्युअघि उहाँले युधिष्ठिरलाई विष्णु सहस्रनाम दिएको बताइएको छ। भीष्मलाई हिन्दू धर्ममा एक सम्मानित तथा निष्ठा पात्रको रूपमा लिइन्छ। प्रत्येक वर्षको माघ शुक्ल अष्टमीको पुण्यतिथिलाई भीष्म अष्टमीको रूपमा मनाउने गरिएको छ। आज माघ शुक्ल पक्षको अष्टमी तिथि गोरखकाली पूजा तथा अष्टमी व्रत गरिँदैछ। यस दिन विशेष गरी गोर्खा स्थित भगवती गोरखकालीको पूजा आजा गरिन्छ। भगवती गोरखकालीलाई गुरु गोरखनाथको शक्तिको रूपमा मानिन्छ। नेपालको गोर्खा स्थित गोर्खा दरबार क्षेत्रमा गोरखकाली देवीको पीठ रहेको छ। यसै पीठलाई शाह वंशको कुलदेवी पनि मानिन्छ। भगवती गोरखकालीलाई हरेक महिनाको अष्टमी तिथिमा विशेष पूजा गर्ने परम्परा रहेको छ। यसैगरी गोरखकाली मन्दिरमा बडा दशैंका अवसरमा जमरा राखेर फुलपातीका दिन काठमाडौँ ल्याउने चलन सयौं वर्षदेखि चलिआएको छ। राजा रामशाहले हरेक दिन बिहान देवीको दर्शनपछि मात्रै राजकाजको काम सुरु गर्ने गरेको भनाइ छ। दरबारको सानो कोठामा देवी गोरखकालीलाई विराजमान गराइएको छ। भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा सञ्चालन भइरहेको एक महिने माधव नारायण व्रत तथा मेला उत्तरार्धमा पुगेको छ। नेपाल सम्वत 722 देखि सुरु भएको यो व्रत भक्तपुर नगरपालिका स्थित त्रिवेणी धाममा प्रत्येक वर्ष एक महिनासम्म कठोर व्रत बसेर मनाइने परम्परा छ। राजा रणजित मल्ल आफैले सुरु गरेको यो व्रत मेला काठमाडौँको साँखुको श्री स्वस्थानी माधवनारायण व्रत मेला भन्दा पुरानो भएको पुजारी मनोज शर्मा बताउनुहुन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म माधव नारायणको व्रत बस्ने परम्परा छ। यस वर्ष 21 जना पुरुष र 7 जना महिलाले नियमित व्रत बसेको पुजारी शर्माले बताउनु भएको छ। व्रतालु महिलाहरू यही बसे पनि पुरुषहरू भने हरेक दिन बिहान त्रिवेणी खोलामा आएर नुहाउने र व्रतालु महिलासँगै विभिन्न स्थानको कलश यात्रामा सहभागिता जनाउने गरेका छन्। व्रतालुहरूले एक महिनासम्म श्री स्वस्थानीको महिमा गाउने गर्दछन्। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्ख जल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शङ्ख जल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने विधान रहेको छ। व्रतालुहरूले एक महिनासम्म विभिन्न मठ मन्दिर र त्रिवेणी नदीको दर्शन गरी माघ शुक्ल पूर्णिमाका दिन नगर परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढाएर व्रत समापन गर्ने परम्परा रहेको छ। यो कठोर व्रत एक महिना बस्नाले मनोकांक्षा पूरा हुने जनविश्वास छ। खोटाङ र भोजपुरको सीमा क्षेत्रमा अवस्थित भोजपुर टेम्के मयुङ गाउँपालिकाको चखेवा भन्ज्याङ पछिल्लो समय पूर्वी नेपालको आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास भइरहेको छ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक समृद्धि र पहुँचयुक्त पूर्वाधारले यस क्षेत्रलाई पर्यटकका लागि सहज गन्तव्य बनाएको हो। समुद्री सतहबाट 2351 मिटरको उचाइमा अवस्थित चखेवा भन्ज्याङ भोजपुर सदरमुकामबाट करिब 40 किलोमिटर दूरीमा पर्छ। कालोपत्रे सडकले जोडिएको यो स्थल स्थानीय खानाका स्वाद र प्राकृतिकको न्यानोपन महसुस गर्न चाहने पर्यटकको रोजाइमा पर्ने गरेको छ। चखेवा क्षेत्रलाई संस्कार, संस्कृति र सभ्यताको पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने टेम्के मयुङ गाउँपालिकाको योजना छ। चखेवा भन्ज्याङ मध्य पहाडी लोकमार्गसँगै मुन्दुम पदमार्गको केन्द्रबिन्दुमा पर्छ, जसले गर्दा यस क्षेत्रको पर्यटकीय महत्व झनै बढेको छ। गाउँपालिकाले बृहत सांस्कृतिक सङ्ग्रहालय, पार्क तथा सांस्कृतिक अध्ययन केन्द्र निर्माणका लागि केन्द्र सरकारबाट करिब 3 करोड रुपैयाँको बजेट समेत सुनिश्चित गरिसकेको छ। गाउँपालिकाले कृषि, पर्यटन र सांस्कृतिक पूर्वाधार टेम्के मयुङ विकासको आधार भन्ने नारा तय गरेको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज माघ शुक्ल पक्षको अष्टमी तिथि भीष्म अष्टमी पर्वलाई वैदिक सनातन धर्मावलम्बीहरूले व्रत आराधना गरेर भगवानको सेवा तथा चिन्तन गरेर मनाउँदै पितामह भीष्मका नामबाट प्रख्यात रहेको यस तिथिमा व्रत र अनुष्ठान गरेमा संस्कारी सन्तान प्राप्त हुने जनविश्वास। आज माघ शुक्ल पक्षको अष्टमी तिथि गोरखकाली पूजा तथा अष्टमी व्रत गरिँदै गुरु गोरखनाथको शक्तिको रूपमा रहेकी भगवती गोरखकालीलाई हरेक महिनाको अष्टमी तिथिमा विशेष पूजा गर्ने परम्परा। राजा राम शाहले हरेक दिन बिहान देवीको दर्शनपछि मात्रै राजकाजको काम सुरु गर्ने गरेको भनाई। भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा सञ्चालन भइरहेको एक महिने माधव नारायण व्रत तथा मेला उत्तरार्धमा यो कठोर व्रत एक महिना बस्नाले मनोकांक्षा पूरा हुने जनविश्वास। र खोटाङ र भोजपुरको सीमा क्षेत्रमा अवस्थित भोजपुर टेम्के मयुङ गाउँपालिकाको चखेवा भन्ज्याङ पछिल्लो समय पूर्वी नेपालको आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै प्राकृतिक सौन्दर्य, सांस्कृतिक समृद्धि र पहुँचयुक्त पूर्वाधारले यस क्षेत्रमा पर्यटकको आकर्षण बढ्दै। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।